जाने। के चाहियो जी?
ए
बिहान भन्यो कि
बिहान रातै खाना
अथवा भोक लाग्यो भने चाहिँ
बोलाउनु भएको खाना पनि जाने हो।
न वडापाउ बाँधेर लैजाने मात्रै।
अरे त्यति आफ्ना आफ्ना सबैले चिकन लियो भने के फरक पर्ने यार।
औ।
12-14 रोटी म लिन्छु, साइला त्यति लिएपछि भइगयो।
जति पनि
हजुर हाल्नु होला है रोटी रोटी हाल्नु नि त त्यस्तो
टक्क ठाइकन बस्यो मजाले, थाक लाग्यो हुन्छ पानी लिएको चिसो बसेको रहेछ।
रोटी म पनि लिन्छु।
हाम्रो चर्चा परिचर्चा अर्को पर्यटक स्थल महाबलेश्वर जाने
हो, आजै नभन
नियोजन भइरहेको छ। अब जाने फिक्स दिन फिक्स डेट थाहा छैन साथीहरू।
थाहा छैन।
अहिले हामी यो रमाइलो मनै लोभ्याउने खालको
कति
हजुर
यो बाटो पुरानो बाटो।
यो आउनु मान्छे
पर्यटक स्थल
अहिले त राम्रो भन्नु।
ठोसेघरबाट यता चारैतिर घना जङ्गलले घेरिएको
पठाइदिनु उकालो हट्यो भने भइजान्छ कि
ठाउँलाई हामी यात्रा गरिरहेका छौँ।
उकालो हट्यो ब्याग गर्ने
यो निकै सुन्दर ठाउँ, निकै घना वन जङ्गलले
हल्का भयो पनि
त्यही बेला जिता
धेरै
सुक्खा लगाउने
वन घना जङ्गलले भरिएको ठाउँको दृश्य देखाइरहेका छौँ। हामी
देखियो चिजहरू।
तलदेखि माथि चढ्दै गरेको दृश्य,
आइपुग्यो।
जङ्गलै जङ्गलको बाटो
फुल पनि झर्नु तोड्नु
चढिरहेका छौँ।
जङ्गलहरू हाम्रो आउँदा औँला भनेर
हेर्नुहोला,
कृपया फुल पानी किवा झाडी तोडू आपण क्यामेरा छिटा हो।
मेरा सहकर्मी भदैशाला डम्बर कडायतको र मेरो फ्यामिली हाम्रो एउटै ठाउँमा हामी जोडिरहन्छौँ।
कहिले छुट्दैन हामी, कहिले नछुट्ने।
यो हाम्रो
घुम्नेको सल्लाह पनि हुन्छ
दुईटाको फ्यामिली कहिले छुट्दैनौँ हामी। यी रमणीय स्थलहरूको
हेर्नका लागि।
यात्रा हाम्रो जारी रहिरहनेछ। भगवानको आशीर्वाद, भगवानको कृपा, आफन्तजनहरूको प्रेरणा हामीले सधैँ पाइराखौँ भन्ने कामना गर्दछौँ। हामी